आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
प्रार्थनाका जालहरू बिछ्याउनु। जय मसीह। आज सोमबार जुन 9 तारिक जेठ 26 गते। आजको बाइबल खण्ड दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हामी हरेक विचारलाई ख्रिष्टको आज्ञापालन गर्नलाई वशमा पार्छौं। जब हामी हरेक विचारलाई ख्रिष्टको आज्ञापालन गर्नलाई वशमा पार्छौं भन्ने शब्द पढ्छौं, हामी सोच्छौं कि यो पापमय विचारहरू कब्जा गर्ने र तिनीहरूलाई हाम्रो मनबाट बाहिर निकाल्ने बारे हो। हो, त्यो सही हो, तर यो सृजनशील विचारहरू कब्जा गर्ने र हाम्रो मनमा राख्ने बारे पनि हो। यसको अर्थ प्रत्येक शब्द, प्रत्येक विचार, प्रत्येक प्रभाव र परमेश्वरका आत्माद्वारा प्रेरित प्रत्येक प्रकाशलाई भण्डारण गर्नु हो। एकजना पास्टरले यस्तो लेखेका छन्, आरामी भाषामा प्रार्थनाको अर्थ जाल बिछ्याउनु भन्ने हुन्छ। हामी प्राय प्रार्थनालाई परमेश्वरसँग बोलिएका शब्दहरूभन्दा बढी केही होइन भन्ने सोच्छौं, तर सायद यो त्यो भन्दा बढी केही हो। जब परमेश्वर हामीसँग सपना र इच्छाहरू र प्रोत्साहनहरू र प्रभावहरू र विचारहरूमार्फत बोल्नुहुन्छ, त्यो पनि प्रार्थना हो। प्रार्थना त्यस्तो संयन्त्र हो जसद्वारा ईश्वरीय विचारहरू सृजना गरिन्छन् र पक्राइन्छन्। प्रार्थनाको लागि हाम्रो क्षमतालाई नै अन्तत हाम्रो रचनात्मक क्षमता निर्धारण गर्नेछ। प्रार्थनाका जालहरू बिछ्याउने एउटा तरिका प्रार्थनाको दैनिकी लेख्नु हो। यस्तो दैनिकी राख्ने काम अहिलेको हाम्रो जस्तो धेरैवटा काममा संलग्न बन्ने संस्कृतिमा सबैभन्दा बेवास्ता गरिएको र कम महत्त्व दिएका आत्मिक अनुशासनहरूमध्ये एक हो। तपाईँको दैनिकीले तपाईँको यात्रा वर्णन गर्छ। तपाईँले कति लामो यात्रा पार गरेर आउनुभएको छ र तपाईँले अझै कति टाढा जानु छ भन्ने कुरा यसले तपाईँलाई देखाउँछ। यसले तपाईँलाई परमेश्वरको अनुग्रहको सम्झना गराउँछ। जब तपाईँले ठेस खानुभयो र तपाईँले गलत बाटो लिइसकेपछि उहाँको विश्वासयोग्यताले तपाईँलाई सही बाटोमा फिर्ता ल्यायो। जब तपाईँ प्रार्थनाको जाल बिछ्याउनुहुन्छ, तपाईँले प्रत्येक अनुभवलाई कैद गर्नुहुन्छ अनि यसबाट अझै उत्तम र बलियो बन्नका लागि बुद्धि प्राप्त गर्नुहुन्छ। तपाईँले प्रकाश लेख्नुपर्छ। यो कुरा तपाईँले हबक्कुकको पुस्तक 2 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। हामी मध्ये कतिपयले यो काम डिजिटल रूपमा गर्छौँ भने अरू कतिपयले कलम र कागज साथ। महत्त्वपूर्ण कुरा यो हो कि तपाईँले आफ्नो मनमा, हृदयमा र जीवनमा परमेश्वरले जे गरिरहनु भएको छ त्यो अभिलेख राख्नुपर्छ वा लेख्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।